चाहिँ हिमेशले नै गरेको हो, अर्काको छोरीलाई पिट्न पाइन्छ, पिट्न पाइन्छ भनेर भन्नुहुन्छ। ओके, माफ गर्नु होला, गल्ती भयो मबाट है। अनि त्यसपछि नै र तत्कालै मिल्नुपर्छ भन्ने पनि केही पनि छैन, किनकि उसले पनि आफ्नो बारेमा सोच्नुपर्नेछ, मैले पनि आफ्नो बारेमा सोच्नुपर्नेछ र हामी दुवैजनाले छोरीको बारेमा सोच्नुपर्नेछ। त्यही भएर सोच विचार गरेर मात्र यो सम्बन्धलाई हामी अगाडि बढाउनेछौँ, नभए यो कोठा भाडाको खर्च अनि 20,000 रुपियाँ छोरीको खर्च, 40,000 रुपियाँ सकियो। अब भन्नुहुन्छ पैसा एक्लै कमाएछ, खाछ, रमाएछ, रमाइलो गरेछ, घुम्याछ, माछा मारेछ होइन, नदेखाइकन चुप्प लाएर दिउँ भन्ने भएको थियो। अहिलेसम्म हिमेशले पैसै दिएन भन्नुहुन्छ। अब देखाएँ मैले पैसा, अब देखाएपछि भन्नुहुन्छ पैसा देखाएर दियो भनेर भन्नुहुन्छ। त्यही भएर के गरी सुख शान्ति केही पनि छैन होइन। निर्णयले भोलि बिहान लतार चाहिँ नहोस्। सम्बन्ध बिग्रेको सम्बन्ध जोडिनलाई एकदमै समय लाग्छ। समय लाग्नुको पछाडिको कारण यो हुन्छ कि समय लाग्यो भने त्यो पछि गएर मजबुत पनि होला। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, सबैजनालाई स्वागत छ। फेरि पनि म चाहिँ फेरि बिचमा अलिकति गायब भएँ, फेरि म आएँ, आज फार्ममै छु म। अनि त्यसपछि भर्खरै अगाडि सरसफाइ पनि गरेँ मैले, यतातिर सबै उखालेर लसुनहरू गोडेर सरसफाइ पनि गरेँ। अनि अलिकति कुरा गर्न मन लाग्यो र कुराकानीमा आएँ म। दर्शक महानुभावहरू सबैजनाले कङ्ग्रेचुलेसन, बधाईको शुभकामनाको ओइरो बगाउनु भएको छ। म सुरुमा तपाईँलाई अलिकति भन्न चाहेँ, मैले अस्ति नै पनि भनेको थिएँ, हामी मिलिसकेका छैन होइन, मिल्ने कुरा चाहिँ चलिरहेको छ। किनकि जिन्दगीमा उसको पनि एउटा दाग लागेको छ भने मेरो पनि एउटा ठुलो दाग लागेको छ। त्यो दुईवटाको दुवैजनाको दागलाई कसरी मेटाउने भनेर दुवैजनाले सोच्नुपर्ने छ, त्यसको लागि समय लाग्छ है। त्यही भएर मिलिसकेको भनेर चाहिँ नसोच्नु होला र कसरी चाहिँ अगाडि बढ्ने, भोलिको दिनमा आउँदा दिनहरूमा कसरी अगाडि जाने, के के गर्ने, कसो गर्ने भन्ने कुराहरू छ। त्यही भएर धेरै कुराहरू सोच्नुपर्ने छ। यत्रो यत्रो समय त बाहिर एक्लै एक्लै भइयो होइन, अनि अहिले आएर फेरि हतारको निर्णयले भोलि बिहान लतार चाहिँ नहोस्। सम्बन्ध बिग्रेको सम्बन्ध जोडिनलाई एकदमै समय लाग्छ। समय लाग्नुको पछाडिको कारण यो हुन्छ कि समय लाग्यो भने त्यो पछि गएर मजबुत पनि होला। त्यही सोचका साथ नै अगाडि छौँ। अनि अर्को कुरो भनेको हिजो मैले छोरीको स्कुलको फीको लागि पैसा पठाइदिएको थिएँ। अनि हिजो फुल्ली पैसा आएको थिएन, 10,000 रुपियाँ मात्रै पठाइदिएको थिएँ मैले। अनि आज चाहिँ छोरीको अहिले लगभग लगभग हामीले एकअर्काले मिलेर जब यो सम्बन्धमा विवाद आयो त्यो दिनदेखि नै हामीले छोरीको पढाइको खर्च चाहिँ मिलेर नै बेहोरेका थियौँ। एक महिना उसले, एक महिना मैले, एक महिना उसले, एक महिना मैले गरेर। अनि बिचमा मैले कतिपय घर भाडाहरू पनि मैले तिर्दिएको थिएँ र योचोटिको घर भाडा र छोरीको फी मेरो भागमा थियो। अनि मैले हिजो 10,000 रुपियाँ मैले छोरीको फीको लागि दिएको थिएँ। अनि अब बाँकी भनेको 10,000 रुपियाँ पैसो र घर भाडा 20,000 रुपियाँ बाँकी थियो, त्यो आज मसँग छ। अनि अहिले भाइ आउँदैछ, प्रदीप भाइ। प्रदीप भाइ आइसकेपछि यो 20,000 रुपियाँको बिटो छ, यो बिटो चाहिँ आज पठाउनु पर्नेछ। के को लागि भनेर भन्नुहुन्छ भने 10,000 रुपियाँ छोरीको लागि, 20,000 रुपियाँ कोठा भाडा उनीहरूको खर्चको लागि। अनि यो 20,000 रुपियाँ हिजो, यो चाहिँ 30,000 रुपियाँ छ यसमा। अनि त्यसपछि हिजो मैले 10,000 रुपियाँ दिएँ, 40,000 रुपियाँ मैले दिएँ है त। यो मेरो कर्तव्य हो र मैले दिनु पनि पर्छ। यहाँ धेरै कुराले भन्नुभएको छ, धेरैजनाले पनि भन्नुभएको छ खर्च चाहिँ खुब एक्लै एक्लै रमाइरहेछ भन्नुभएको छ। मैले आफूले कमाएको रकममा मैले आफैले एक्लैले खर्च गरेर मैले कहिले पनि खाएको छैन, कहिले पनि बसेको छैन। मैले एकचोटि जति कमाएको थिएँ त्यो सबै पैसा 30,000 रुपियाँ कमाएको थिएँ कि 40,000 रुपियाँ कमाएको थिएँ, सबै 40,000 रुपियाँ मैले चाहिँ त्यही मेघाहरूलाई र छोरीलाई दिँदा नै ठिकै हुन्छ। किनकि 20,000 रुपियाँ कोठा भाडाको खर्च अनि 20,000 रुपियाँ छोरीको खर्च, 40,000 रुपियाँ सकियो। अब भन्नुहुन्छ पैसा एक्लै कमाएछ, खाछ, रमाएछ, रमाइलो गरेछ, घुम्याछ, माछा मारेछ होइन, बाहिर बाहिर बाइकमा घुमाएछ, रमाइलो गरेछ। यो होइन, पैसा थिएन, पैसा भएको बेला मैले गरेको छु र नभएको बेलामा पनि मैले म्यानेज गरेर भए पनि छोरीको फीको लागि र घर भाडाको लागि मैले कहिले पनि उनीहरूलाई अप्ठ्यारोमा पारेको छैन। यो कुरो मान्नु होला। अर्को कुरो, अरू मलाई फेरि धेरै केही पनि भन्न आएन के, धेरै बोल्नै आएन, के बोल्ने कसो बोल्ने भन्ने हुन्छ। यो सम्बन्ध जोगिन लागेको भनेको छोरीको लागि हो। जोगिन्छ जोगिन्न त्यो अझै पनि थाहा छैन, तर सम्बन्ध जोगिन लागेको भनेको छोरीको लागि हो। उसले पनि छोरीको भविष्य हेरेको, मैले पनि छोरीको भविष्य हेरेको। गल्ती के भयो, कसरी भयो, अहिले त फेरि सबैले भन्नुहुन्छ गल्ती चाहिँ हिमेशले नै गरेको हो, अर्काको छोरीलाई पिट्न पाइन्छ, पिट्न पाइन्छ भनेर भन्नुहुन्छ। ओके, माफ गर्नु होला, गल्ती भयो मबाट है। अनि त्यसपछि हामी छोराको पनि त मन होला त, छैन र? हाम्रो मन चाहिँ के, केही पनि नै, केही पनि नै, it's okay. अर्को कुरो भनेको परिवारमा जति जे भने तापनि, जति जे गरे तापनि दुईजना मध्येमा एउटा चाहिँ शान्त हुनुपर्छ। अझै पनि यहाँ मान्छेलाई सबैलाई चाहिरहेको छ स्टोरी के हो, तपाईँहरूको कहानी के हो, स्टोरी सुनाउनुहोस्, तपाईँको कहानी सुनाउनुहोस् भनेर भन्नुभएको छ। कहानी सुनेर के गर्ने, त्यत्रो रमिता युट्युबमा देख्नुभयो पुगेन, अब अझै कहानी र स्टोरी सुनाउनु पर्ने जरुरत लाग्दैन मलाई, होइन? नसुन्नुहोस्। किन चाहिँ त्यो कहानी सुन्नु पर्यो, किन स्टोरी सुन्नु पर्यो, होइन? देखिसक्नुभयो त स्टोरी र कहानीमा के फरक पर्छ त? रियालिटी तपाईँले त झन् फुटेजै देख्नु भएको छ त भाइ, यो त होइन? त्यही भएर मान्छेलाई अझै पनि पुगेको छैन। यो मान्छेको चाहना नै असीमितता हुन्छ, सीमित कहिले पनि रहेन, त्यही भएर पनि होला। अब कुरा गरौँ जिन्दगीको। यो जिन्दगीलाई कसरी अगाडि बढाउने त, कसरी कुन ढङ्गबाट अगाडि बढाउने, परिवारसँग कसरी कुरो गर्ने, आफूले आफूसँग कसरी कुरो गर्ने, आफूले आफ्ना साथीभाइ इष्टमित्रसँग कसरी कुरो गर्ने र आफैले आफैले मेघासँग कसरी कुरो गर्ने, छोरीसँग त केही पनि ठुलो कुरो भएन, उसँग कसरी कुरो गर्ने, धेरै कुराहरू रहन्छन् होइन त। हेर्दा त सजिलो छ नि त, किनकि लामो समय भयो सम्बन्ध बिग्रिएको। सम्बन्ध पनि यसरी बिग्रिया हो कि यसरी बिग्रिया हो कि कसरी बिग्रियो, कसरी बिग्रियो, बिग्रियो बिग्रियो, यस्तो नराम्रोसँगको जिन्दगी बिग्रियो कि होइन। अनि त्यसपछि अनि जिन्दगीमा केही दिन अगाडि मैले एकदम नराम्रो एउटा ऊ पनि गरेँ होइन, काम। त्यसको लागि पनि मैले आफूलाई बुझेँ, मैले आफूलाई चिनेँ। मलाई चाहिँ त्यतिले पनि केही पनि नहुँदो रहेछ, त्यस्तो चिजले पनि मलाई हल्लाउन सकेन होइन। एकदमै म चाहिँ आफूलाई चाहिँ स्ट्रङ सम्झिन्थेँ, स्ट्रङै रहेछु भन्ने चाहिँ मलाई फिल पनि भयो। अनि त्यसपछि अरू कुरो त्यस्तै हो साथीहरू, अब पैसा आइसकेको छ, पैसा आइसकेपछि अब भाइ आउँछ, भाइ आइसकेपछि पैसा पठाउनु पर्यो, पैसा पठाइसकेपछि अनि बाँकी कुरो रहला। बाँकी कुरो भनेको जिन्दगीमा अब जे जस्तो दाग लाग्नु लागिसक्यो, अब जिन्दगीलाई अगाडि बढाउनु छ, कसरी बढाउने त्यो कुरो सिक्नु छ, सुन्नु छ, बुझ्नु छ, दुवैजनाले अध्ययन गर्नु छ। तर अहिले नै र तत्कालै मिल्नुपर्छ भन्ने पनि केही पनि छैन, किनकि उसले पनि आफ्नो बारेमा सोच्नुपर्नेछ, मैले पनि आफ्नो बारेमा सोच्नुपर्नेछ र हामी दुवैजनाले छोरीको बारेमा सोच्नुपर्नेछ। त्यही भएर सोच विचार गरेर मात्र यो सम्बन्धलाई हामी अगाडि बढाउनेछौँ, नभए यो कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। र यहाँ episode by episode by 1 2 3 4 5 6 भनेर तपाईँलाई एपिसोड प्रस्तुत गर्नुपर्ने कारण केही पनि छैन। मलाई धेरै लामो बोल्न आएन, मैले यति नै भने तपाईँलाई जानकारी गराउनु थियो, किनकि मैले आफ्नो कर्तव्य तपाईँले सबैले भन्नुभएको थियो मेघाले एक्लै छोरीलाई हुर्काइरहेछ भनेर। मैले पनि छोरीलाई हुर्काउनुमा कन्ट्रिब्युसन मेरो पनि छ, मैले पनि केही खर्च गरेको छु भनेर चाहिँ अहिलेसम्म मैले देखाएको थिइनँ। कतिपय कुरामा देखाएँ पनि होला, कतिपयमा देखाएको थिइनँ, तर मैले चाहिँ गरिरहेको छु, किनकि यहाँ चाहिँ देखाउनै पर्ने रहेछ, नदेखाइकन त नहुने। फेरि मैले गरिरहेको छु तर मैले देखाइनँ भने त सोच्नुहुन्छ उसले त भने मात्रै यो गरे त केही पनि छैन। अब फेरि मैले देखाएर दिएँ पैसा, अनि त्यसपछि सोच्नुहुन्छ ए पैसा पुरा छोरीलाई कसलाई दियो भने त आफ्नै छोरीलाई दिँदा पनि देखाएर दियो भन्नुहुन्छ। त्यही भएर शान्ति केही गरी पनि छैन। अनि यो पैसा पनि मलाई नदेखाइकन चुप्प लगाएर दिउँ भन्ने भएको थियो, अहिलेसम्म हिमेशले पैसै दिएन भन्नुहुन्छ। अब देखाएँ मैले पैसा, अब देखाएपछि भन्नुहुन्छ पैसा देखाएर दियो भनेर भन्नुहुन्छ। त्यही भएर केही गरी सुख शान्ति केही पनि छैन होइन। सो यही नै रह्यो आजको मुख्य विषयवस्तु। अनि मैले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु र हाम्रो सम्बन्ध मिल्ने क्रमको केही केन्द्रबिन्दु अथवा केन्द्रबिन्दु नभनी मध्यबिन्दु, नभन्दा पनि केन्द्रबिन्दु भन्दा पनि मध्यबिन्दु र केन्द्रबिन्दु एउटै त होला। केन्द्र भनेको मध्य, मध्य भनेको एउटै। भनेपछि केही केही मात्रै चरणमा छ। अब यो चरण कहाँसम्म पुग्छ र कसरी हाम्रो मिलन हुन्छ अथवा हुँदैन, के हुन्छ कसो हुन्छ, त्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। तर जे जस्तो पनि जिन्दगीमा गल्ती भएको थियो दुवैजनाको तर्फबाट, त्यो गल्तीलाई चाहिँ कसरी अगाडि लिने, कसरी बढ्ने भन्ने कुरा चाहिँ सोच्दैछौँ। त्यो सोचिसकेपछि मात्रै हाम्रो मिलन हुनेछ, त्योभन्दा अगाडि चाहिँ हुने छैन, यो भन्न चाहेँ। र यति भन्दै आजको लागि thank you so much, धेरै धेरै धन्यवाद। माया गर्नुहोला, सपोर्ट गर्नुहोला र हेर्दै गर्नुहोला हिमेश नेउपाने Official YouTube channel. Thank you so much, नमस्ते, बाई बाई।